नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामी बिबिएस कोर्सको बारेमा कुरा गर्नेछौँ। साथीहरू, बिबिएस कोर्स एउटा 4 वर्षे प्रोग्राम हो र यो कोर्स त्रिभुवन युनिभर्सिटीद्वारा कन्डक्ट गरिन्छ। साथीहरू, यसको इक्जाम एनुअल बेस्ड हुन्छ र यसको मुख्य उद्देश्य भनेको विद्यार्थीलाई च्यालेन्जिङ र कम्पिटेटिभ इन्भाइरोमेन्टमा कसरी काम गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा सिकाइन्छ, किनकि यो टोटल्ली बिजनेस, फिनान्स, अकाउन्टेन्सीसँग सम्बन्धित कोर्स हो र यो कोर्समा तपाईँ प्र्याक्टिकल नलेज र रियालिटी बेस्ड स्किल सिक्न पाउनुहुन्छ, जसले तपाईँलाई कुनै पनि संस्थालाई म्यानेज वा अर्गनाइज गर्न योग्य बनाउँछ। साथीहरू, नेपालमा 465वटा कलेज छन् जो बिबिएस कोर्स अफर गरिराखेका छन्। त्यसमध्ये केही कलेजहरूको नाम Saint Xavier's College, Balkumari College, Triton International College, KTM Model College, Thames International College र साथीहरू, अरू कलेजहरूको नाम हेर्नलाई प्लिज तपाईँ डिस्क्रिप्सन चेक गर्नुहोला। साथीहरू, अब हामी एडमिसन रिक्वायरमेन्टको बारेमा कुरा गर्नेछौँ। साथीहरू, बिबिएस कोर्स पढ्नलाई तपाईँले प्लस टूमा बिजनेस वा कमर्स फिल्डमा पास गरेको हुनुपर्छ र यदि तपाईँ साइन्स वा आर्ट्सबाट पढ्नु भएको छ र यदि बिबिएस जोइन गर्न चाहनुहुन्छ भने तपाईँलाई प्लस टूमा म्याथमेटिक्स वा इकोनोमिक्स पढेको हुनुपर्छ। साथीहरू, अब हामी फी स्ट्रक्चरको बारेमा कुरा गर्नेछौँ। साथीहरू, यसको फी स्ट्रक्चरको बारेमा कुरा गर्दाखेरि बिबिएस भन्दा सस्तो कुनै कोर्स नै छैन जस्तो लाग्छ मलाई। गभर्मेन्ट कलेजेसहरूमा एकदमै लो कस्टमा पढाइन्छ, त्यही पनि प्राइभेट कलेजहरूमा 2 देखि 4 लाखसम्म लाग्न सक्छ। साथीहरू, प्लिज फी स्ट्रक्चरको बारेमा बुझ्नलाई तपाईँ पढ्न चाहने कलेजको अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। अब हामी बिबिएसको स्कोप र करियर प्रोस्पेक्टहरू के के हुन् त भन्ने कुराको बारेमा छलफल गर्नेछौँ। साथीहरू, जस्तो कि मैले सुरुमै भनिदिएँ कि BBS course business, finance, accounting र बिजनेस लसँग सम्बन्धित कोर्स हो। साथीहरू, ब्याङ्किङ सेक्टरमा, कोर्पोरेट सेक्टरमा, फ्याक्ट्रिज र अकाउन्टिङ सेक्टरमा सबै ठाउँमा यसको आवश्यकता छ र यति मात्रै पनि होइन, तपाईँ सेल्स र मार्केटिङको काम पनि गर्न सक्नुहुन्छ। यसका साथसाथै तपाईँ टिचिङ र ट्रेनिङ पनि गर्न सक्नुहुन्छ। यो पनि एउटा राम्रो र हाइली रेस्पेक्टिभ फिल्ड हो। र साथीहरू, तपाईँ सबैजनालाई मेरो तर्फबाट दसैँको धेरै धेरै शुभकामना। साथीहरू, तपाईँ र तपाईँको परिवार सधैँ खुसी रहुन् भन्ने मात्र मेरो चाहना हो। साथीहरू, आजको लागि यति नै। हामी फेरि अर्को भिडियोमा एउटा नयाँ टपिकको साथ भेट्ने नै छौँ। Have a nice day, take care,